Principle of utmost good faith. Principle of utmost good faith हामीले हेर्ने के हो भने higher degree of honesty is imposed on both parties to an insurance contract. Insurance कन्ट्र्याक्टमा भएका दुईटा पार्टी, इन्सरर र इन्स्योर्ड, दुइटैले हायर डिग्री अफ अनेस्टी देखाउनुपर्छ भनेर भनिएको छ। अरू कन्ट्र्याक्ट भन्दा इन्सुरेन्स कन्ट्र्याक्टमा बढी यो हायर डिग्री अफ अनेस्ट चाहिन्छ भन्ने भनियो। अटमोस्ट गुड फेथलाई हामीले बिमा ऐनमा पनि अङ्गीकार गरिएको हेर्न सक्छौँ। बिमा ऐन 2079 को दफा 62(3) मा बिमा करार गर्दा बिमक तथा बिमितले प्रस्तावित जोखिम सम्बन्धी तथ्यपरक जानकारी सद्विश्वासको आधारमा एकअर्कालाई स्पष्ट रूपमा जानकारी गराउनुपर्छ भनेर भनिएको छ। यहाँ प्रस्तावित जोखिम सम्बन्धी तथ्यपरक जानकारी सद्विश्वासको आधारमा अटमोस्ट गुड फेथ यहाँ देखिन्छ। अटमोस्ट गुड फेथ चाहिन्छ भनेर भनियो दुईटै पक्षबीच। हामीले बिमा गर्ने बेलामा हामीलाई आवश्यक पर्ने प्रपोजल फर्म, प्रस्ताव फारम भर्दा पनि त्यसमा उल्लेख गरिएको हुन्छ। प्रस्ताव फारममा उल्लेख गरिएका तथ्य, विवरण, सूचना, जानकारी तथा उत्तरहरू हामीले राम्ररी पढेर बुझेका हौँ। यसमा उल्लेख गरिएका सबै विवरणहरू सही, साँचो र दुरुस्त छन्। कुनै तथ्य, विवरण, सूचना, जानकारी तथा उत्तरहरू लुकाए छिपाएको छैन। कुनै तथ्य, विवरण, सूचना, जानकारी तथा उत्तरहरू लुकाए छिपाएको पाइएमा बिमा लेख रद्द हुनेछ भन्ने कुरा उल्लेख भएको हुन्छ। प्रिन्सिपल अफ अटमोस्ट गुड फेथलाई तीनवटा लिगल डक्ट्रिनले सपोर्ट गरेको छ, जसमा रिप्रेजेन्टेसन, कन्सिलमेन्ट र वारेन्टी। रिप्रेजेन्टेसन, कन्सिलमेन्ट र वारेन्टी, यो तीनवटा लिगल डक्ट्रिनहरू हामीले हेर्नुपर्ने हुन्छ। रिप्रेजेन्टेसन भन्नाले statement made by the applicant, होइन, जसले स्टेटमेन्ट राख्छ, तथ्य विवरणहरू दिन्छ, त्यो व्यक्तिले दिएको तथ्यहरू राम्रो हुनुपर्छ, सद्विश्वासको आधारमा हुनुपर्छ भनेर भन्छ भने लिगल सिग्निफिकेन्स अफ रिप्रेजेन्टेसन, रिप्रेजेन्टेसनको जुन तथ्य विवरणहरू दिएको छ त्यसको लिगल सिग्निफिकेन्स के त, त्यसको कानुनी परिणाम के त भन्दाखेरि insurance contract is voidable at insurer option. Insurance कम्पनीले चाह्यो भने त्यसलाई भोइड गर्न सक्छ। If representation is material, false and relied on by the insurer. Material, false and relied on by the insurer, हैन। अब तीनवटा कुरा भन्यो यसमा। त्यो रिप्रेजेन्टेसन मेटेरियल हुनु पर्यो, त्यो रिप्रेजेन्टेसन फल्स पनि हुनु पर्यो र त्यही फल्स रिप्रेजेन्टेसनमा रिलाइ गरेर इन्सुरेन्स कम्पनीले पोलिसी इस्यु गरेको हुनु पर्यो। त्यस्तो यदि यो तीनटा कुरा भयो भने त्यो इन्सुरेन्स कन्ट्र्याक्ट भोइड गर्न सक्छ इन्सुरेन्स कम्पनीले। अब मेटेरियल के हो त भन्दाखेरि if the insurer knew the true facts, the policy would not have been issued. यदि सत्य कुरा इन्सुरेन्स कम्पनीलाई जानकारी भएको भए पोलिसी इस्यु गर्ने थिएन, or it would have been issued on different terms वा डिफरेन्ट टर्म्स कन्डिसनमा पोलिसी इस्यु गर्थ्यो। यस्तो कुरा जुन कुराले कम्पनीले डिसिजन चेन्ज गर्न सक्थ्यो त्यस्तो कुरालाई हामी मेटेरियल फ्याक्ट भन्न सक्छौँ। फल्स, त्यो स्टेटमेन्ट ट्रु होइन, मिसलिडिङ हो र त्यस्तो स्टेटमेन्ट इन्स्योर्डको नलेजमा छ भनेर हामी भन्न सक्छौँ र त्यो मेटेरियल तथ्य फल्स छ र त्यही तथ्यलाई आधार मानेर इन्सुरेन्स कम्पनीले पोलिसी यदि इस्यु गरेको छ भने त्यसको परिणाम भोइडेबल इन्सुरेन्स कम्पनीको अप्सनमा हुन सक्छ, यो भोइड गर्न सक्छ इन्सुरेन्स कम्पनीले भन्ने हामी यो लिगल सिग्निफिकेन्स हामी बुझ्न सक्छौँ। सम्पत्ति बिमा निर्देशिकामा पनि यो मूलभूत विवरण भन्नाले मेटेरियल फ्याक्टलाई हामी लिन सक्छौँ। मूलभूत विवरण भन्नाले बिमा गरिएको सम्पत्तिमा रहेको जोखिम तथा त्यस्तो जोखिमको मात्रा विश्लेषण गरी बिमा शुल्क निर्धारण गर्न, जोखिमको मात्रा विश्लेषण गरी बिमा शुल्क निर्धारण गर्न र बिमा प्रस्ताव स्वीकार गर्ने वा नगर्ने, इन्सुरेन्स गर्ने कि नगर्ने भन्ने निर्णयमा सघाउ पुर्याउन आवश्यक पर्ने महत्त्वपूर्ण विवरण सम्झनुपर्छ भनेर भनियो। यो सम्पत्ति बिमामा पनि अटमोस्ट गुड फेथको यो मेटेरियल फ्याक्टलाई परिभाषित गरिएको छ, जहाँ जोखिमको मात्रा विश्लेषण गरी बीमा शुल्क निर्धारण गर्न, कति बीमा शुल्क लिने भन्ने कुरा र बीमा प्रस्ताव स्वीकार गर्ने कि नगर्ने त्यस्तो निर्णयमा सघाउ पुर्याउने कुरालाई पनि हामी मेटेरियल फ्याक्ट भन्छौँ भनेर सम्पत्ति बीमा निर्देशिका 2075मा भनिएको छ। मोटर बीमा दर सम्बन्धी निर्देशिका 2073मा पनि सवारी साधनको बारेमा बिमितले मूलभूत विवरण दिँदा झुठा विवरण दिएमा वा जोखिम अनुमान गर्नको लागि आवश्यक पर्ने वास्तविकता लुकाई झुठा विवरण उल्लेख गरेमा वा वास्तविकताको उल्लेख गर्दा कुनै वस्तुगत तथ्य छुट हुन गएमा भनेर भनिएको छ, हैन। यसमा वास्तविकता लुकाइयो या झुठा विवरण दिइयो भने त्यसबाट के हुन्छ त? बीमकले दाबी भुक्तानी गर्ने छैन भनेर प्रष्ट रूपमा यो मोटर दाबी बीमा दर सम्बन्धी निर्देशिका 2073मा व्यवस्था गरिएको छ। अब मिसरिप्रेजेन्टेसन विभिन्न तरिकाले हुन सक्छ भनिएको छ, विभिन्न सर्कमस्टान्सेसमा हुन सक्छ भन्छ। एउटा फ्रडुलेन्ट मिसरिप्रेजेन्टेसन नम्बर 1 मा हामीले हेर्न सक्छौँ। फ्रडुलेन्ट मिसरिप्रेजेन्टेसन जहाँ false statement is made with the deliberate intention of misleading another. Misleading, deliberate, जाना जान अरूलाई मिसलिड गर्नको लागि गरिएकोलाई हामी फ्रडुलेन्ट मिसरिप्रेजेन्टेसन भन्न सक्छौँ भने इनोसेन्ट मिसरिप्रेजेन्टेसन जहाँ इन्टेन्सन हुँदैन तर मिसरिप्रेजेन्टेसन भएको हुन्छ। जस्तै सेकेन्ड ह्यान्ड गाडी खरिद गर्ने व्यक्तिले प्रिभियस एक्सिडेन्ट भएको हो कि होइन उसलाई थाहा नहुन सक्छ, तर भएको छ तर उसलाई थाहा छैन तर पनि छैन भनेर भनियो, त्यहाँ इनोसेन्ट मिसरिप्रेजेन्टेसन हामी भन्न सक्छौँ। नेग्लिजेन्ट मिसरिप्रेजेन्टेसन जहाँ सफिसियन्ट केयर गरेको हुँदैन, केयरै नगरिकन यस्तो होला, यति उमेर हुन सक्छ भनेर भन्न सक्छ भने त्यो नेग्लिजेन्ट मिसरिप्रेजेन्टेसन हुन आउँछ। अब facts which must be disclosed, utmost good फेथमा हामीले यो हेर्नुपर्छ कुन कुन कुराहरू डिस्क्लोज हामीले गर्नै पर्छ भन्ने कुरो हो, होइन। जहाँ greater exposure than would be expected from its nature, त्यो नेचर हेर्दाखेरि एकदम ठिक छ, यो यतिसम्मको यसले एक्सपोजर देला यदि लस भयो भने, होइन, तर त्योभन्दा बढी एक्सपोजर दिने केही सामानहरू त्यहाँ छ। Storage of inflammable materials. External factor that make the risk greater than normal, कुनै एक्सटर्नल फ्याक्टरहरू जस्तै बिल्डिङ कहाँ छ त त्यो भवन, इन्सुरेन्स गर्ने भवन, ware house storing explosive material, त्यो एक्सप्लोसिभ मेटेरियलहरू राखिएको ठाउँमा बिल्डिङ छ भनेर हामीले भन्न सकेनौँ। Facts which would make the amount of loss greater than normally expected, अब यतिसम्मको लस होला तर त्योभन्दा बढी हुन सक्छ। No segregation of hazardous goods from non hazardous goods, hazardous goods र नन हेजार्डस गुड्सलाई छुट्याइएन भने त्यहाँ त्यस्तो हुन सक्ने सम्भावना हुन्छ। History of insurance, detail of previous losses and claims, प्रिभियसमा कति क्लेम परेको छ, योभन्दा विगतमा क्लेम परेको छ कि छैन भन्ने कुरो यदि सोधिएको छ भने त्यसको आन्सर दिनुपर्छ। If and any other insurance company has earlier declined to insure the property and a special condition imposed by the other insurer, कुनै अन्य इन्सुरेन्स कम्पनीले तपाईँको इन्सुरेन्स तपाईँको सम्पत्ति इन्सुरेन्स गर्न डिक्लाइन गरेको छ, गर्दिन भन्ने भनिएको छ, होइन, या कुनै स्पेसल कन्डिसन इन्सुरेन्स गर्नलाई इम्पोज गरेको छ, त्यो कुरो पनि खुलाउनु पर्ने हुन्छ। The existence of other insurance, same सम्पत्तिमा अरू पनि इन्सुरेन्स गर्नु भएको छ कि भन्ने पनि सोध्न सक्छ। Full facts relating to description of the subject matter of insurance, त्यो कुन हो सब्जेक्ट म्याटर त्यसको पुरै विवरण दिनुपर्ने हुन्छ। यो यति कुराहरू मस्ट बी डिस्क्लोज्ड भनिएको छ, हैन। सम्पत्ति बीमा निर्देशिका 2075 अन्तर्गत हामीले हेर्ने हो भने वस्तुगत तथ्य र मूलभूत विवरणमा खुलाउनु पर्ने कुराहरूमा प्रस्तावकको विवरण, बीमा गर्नुपर्ने सम्पत्तिमा स्वामित्व रहेको व्यक्तिको संस्थाको विवरण, बिमा गर्नुपर्ने सम्पत्ति रहेको स्थानको विवरण, बिमाको अवधि, बिमा गर्नुपर्ने सम्पत्ति रहेको स्थानको विवरण, बिमा गर्नुपर्ने सम्पत्ति रहेको घर वा जग्गा धनीको विवरण, बिमा गर्नुपर्ने सम्पत्ति राखिएको भवनको विवरण, बिमा गर्नुपर्ने सम्पत्तिको भोग चलनको तरिका। यो कुराहरू वस्तुगत तथ्य तथा मूलभूत विवरण अन्तर्गत पर्छ भनेर यति कुराहरू हामीले खुलाउनु पर्छ भनेर यो सम्पत्ति बिमा निर्देशिका अन्तर्गत व्यवस्था गरिएको छ। अब कन्सिलमेन्ट। कन्सिलमेन्ट भनेको doctrine of concealment also supports the principle of utmost good faith. Concealment is intentional failure of the applicant to reveal a material fact to the insurer. Concealment, intentional failure, जाना जानिकन पनि जाना जान मेटेरियल फ्याक्टको बारेमा बताउन चाहेनन्, बताएनन्, होइन, भन्नाले लुकायो, होइन। Concealment is the same thing as non disclosure. Non disclosure, कसैले आफ्नो कुरा राखेनन्, प्रस्ताव फारममा भर्नुपर्ने कुराहरू भरेनन् भने कन्सिलमेन्ट हुन जान्छ र यो प्रिन्सिपल अफ अटमोस्ट गुड फेथलाई यसले पनि सहयोग गर्छ भनेर भनिएको छ। Legal effect of material concealment, जुन तथ्यपरक जानकारी गराउनु पर्ने थियो त्यो लुकाइयो, यसको अब लिगल सिग्निफिकेन्स के त, लिगल इफेक्ट के त? Contract is voidable at the insurer's option. Insurance कम्पनीको अप्सनमा कन्ट्र्याक्ट भोइड गर्न सक्छ, इन्सुरेन्स कम्पनीले कन्ट्र्याक्ट भोइड गर्न सक्छ भन्ने कुरो भनियो। To deny a claim based on concealment, insurer must prove two things. दुईटा कुरा इन्सुरेन्स कम्पनीले प्रुभ गर्नुपर्ने हुन्छ। नोन बाई the insured, जुन कुरो कन्सिल गरियो, जुन कुरो लुकाइयो त्यो इन्स्योर्डलाई थाहा जानकारी छ। The insured intended to defraud the insurer, इन्स्योर्डले insurance कम्पनीलाई डिफ्रड गर्न चाहेको हो भन्ने कुरो प्रुभ गर्नुपर्ने हुन सक्छ। प्रिन्सिपल अफ अटमोस्ट गुड फेथलाई हामीले अगाडि हेऱ्यौँ। अब त्यसको परिणाम के त भन्दाखेरि बिमा ऐन 2079 को दफा 63(4 मा भनिएको छ, बिमा लेख जारी भएपछि कुनै बिमितले बदनियतपूर्वक जोखिम सम्बन्धी सारभूत तथ्य लुकाएको वा झुटा विवरण दिएको पुष्टि भएमा बिमकले त्यस्तो विवरण सच्याउन बिमितलाई जहिलेसुकै निर्देशन दिन, त्यो सच्याउनलाई जहिलेसुकै निर्देशन दिन वा बिमितले प्राप्त गर्ने कुनै सुविधा रोक्न सक्नेछ। सुविधा पनि रोक्न सक्छ या सच्याउनुहोस् भनेर निर्देशन पनि दिन सक्छ भन्ने बिमा ऐनको दफा 63(4 मा व्यवस्था गरिएको छ। झुटा विवरण अब यो सम्पत्ति बिमा दर सम्बन्धी निर्देशिकामा दिएको छ। देहायको अवस्थामा बिमितले झुटा विवरण दिएको मानिनेछ। बिमा गरिएको सम्पत्ति रहेको भवन वा स्थानको बारेमा बिमितले आफूलाई जानकारी भएको विषयमा मूलभूत विवरण झुटा दिँदा झुटा विवरण दिएमा, जोखिम विश्लेषण गर्ने आवश्यक पर्ने वास्तविकता लुकाई झुटा कुरा उल्लेख गरेमा, वास्तविकताको उल्लेख गर्दा कुनै वस्तुगत तथ्य मेटेरियल फ्याक्ट उल्लेख नगरेमा, यो तीनवटा अवस्था भयो भने बिमितले झुटा विवरण दिएको मानिनेछ भनेर यो सम्पत्ति बिमा सम्बन्धी निर्देशिकामा दिएको छ। त्यस्तै 11 मा पनि हामीले हेर्ने हो भने देहायको अवस्थामा बिमकले दाबी बापतको रकम भुक्तानी गर्न बाध्य हुने छैन भन्ने पनि व्यवस्था छ। बुँदा नम्बर 10 बमोजिम झुटा विवरण दिएमा प्रष्ट छ, भुक्तानी दिन बाध्य हुने छैन भन्नाले यो माथि उल्लेखित झुटा विवरण दिएमा, झुटा विवरण दिएको अवस्था भएमा दाबी भुक्तानी गर्न बाध्य हुने छैन भनेर भनिएको छ। एउटा केस छ जुन निर्णय मिति यो 69/7/16 मा भएको छ। उल्लेखित कागजातहरूको आधारमा दुर्घटना मिति 2068 8/28 मा भएको र दुर्घटना पश्चात बिमितले उक्त गाडीको बिमा गराएको देखिन आयो। दुर्घटना भइसकेपछि बिमा गराई बिमा गराउनु पूर्व भएको नोक्सानीको दाबी गरी बिमितले बिमाको आधारभूत सिद्धान्त परम सद्विश्वासको सिद्धान्तको समेत उल्लङ्घन गरेको आधारमा दुर्घटनाग्रस्त गाडीको बिमा भएकोमा स्वतः बिमा लेखले त्यस्तो सम्पत्तिको सुरक्षण नगर्ने हुँदा बिमा लेख बमोजिम दायित्व उत्पन्न नहुने भनी बिमकले लिएको जिकिरलाई अन्यथा भन्न मिल्ने देखिएन। भन्नाले बिमा गर्नु अगाडि नै दुर्घटना भइसकेको गाडीलाई बिमा गरायो र दाबी गरेको छ, त्यस्तोमा बिमा कम्पनीले नदिएको दाबी दिन मिल्दैन भनेर जुन जिकिर लियो त्यो एकदम सही सत्य हो भनेर जिकिरलाई अन्यथा भन्न मिल्ने देखिएन। यसर्थ क्षतिग्रस्त भएको गाडी बिमा गराए सो क्षतितर्फ बिमा दाबी गरेको निवेदन माग दाबी पुग्न नसक्ने भनेर नेपाल बिमा प्राधिकरणबाट। Principle of utmost good faith अन्तर्गत हामीले वारेन्टी पनि हेर्न सक्छौँ। वारेन्टीलाई पनि principle of utmost good faith अन्तर्गत लिन सक्छौँ। Warranty is a statement that becomes a part of the insurance contract and is guaranteed by the maker to be true in all respects. जे कुरो भनिएको हुन्छ, यो मेरो सबै ठिक अवस्थामा छ, त्यो सबै इन्सुरेन्स पिरियडभरि ठिक अवस्थामा रहनुपर्छ भन्ने कुरो हो यो वारेन्टी। जस्तै bank may warrant that guard will be on the premises 24 hour a day. 24 hour यो ब्याङ्कमा गार्डको व्यवस्था हुन्छ भनेर वारेन्टी गरिएको हुन्छ। A business firm may warrant that automatic sprinkler system will be in working order throughout the terms of the policy. Policy अवधिभरि अटोमेटिक स्प्रिङ्कलर यो फर्ममा, यो बिजनेस फर्ममा सधैँ रहन्छ, वर्किङ अर्डरमा रहन्छ भनेर भनिएको हुन सक्छ। A clause describing the warranty becomes a part of the contract. जुन पोलिसीमा, जुन इन्सुरेन्स पोलिसीमा यो कुराहरू वारेन्टी गरिएको हुन्छ, यो चाहिँ पार्ट अफ the insurance कन्ट्र्याक्टको रूपमा रहन्छ warranty. Any breach of warranty, even if minor or not material, allowed the insurer to deny the payment of the claim. यदि कुनै वारेन्टी ब्रिच भयो हैन, चाहे त्यो सानो किन नहोस् या मेटेरियल नहोस् हैन, ब्रिच भयो भने इन्सुरेन्स कम्पनीले क्लेम पेमेन्ट डिनाइ गर्न सक्छ। Some modification of the warranty doctrine are summarized as follows. केही डक्ट्रिनहरू छ। The insurer cannot deny liability for a claim if a misrepresentation is not material. Insurance company claim deny गर्न सक्दैन यदि त्यो मिसरिप्रेजेन्टेसन यदि मेटेरियल होइन भने। Most courts will interpret a breach of warranty liberally in those cases where a minor breach affects the risk only, temporarily and insignificantly. Minor कुरो हुन सक्छ, माइनर ब्रिच हुन सक्छ। Statutes have been passed that allow the insured to recover for a loss unless the breach of warranty actually contributed to the loss. यस्तो नियमहरू, कानुनहरू पास हुन सक्छ जसमा वारेन्टी जुन ब्रिच भएको छ त्यसले वास्तवमा यदि लसलाई कन्ट्रिब्युट गरेको छैन भने त्यसलाई छुट्टै तरिकाले हेर्नुपर्छ भनेर भनिएको छ भनेर यसरी मोडिफिकेसन हामी हेर्न सक्छौँ।